आज हामी चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019, सबैभन्दा पुरानो ऐन जस्तो लाग्छ मलाई। हुन त योभन्दा पनि पुरानो ऐन होला नि, तर ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित चाहिँ मैले देखेको यो पुरानो ऐन हो। श्री 5 बडा महाराज महेन्द्र वीर विक्रम शाहदेवबाट चाहिँ जारी गरिएको चाहिँ ऐन हो, होइन? सो एकदमै पुरानो ऐन हो। आज यो ऐनको बारेमा कुरा गर्नेछौँ। यो ऐन चाहिँ 2019 विक्रम सम्वत हो है, यो फेरि कन्फ्युज हुन लाग्यो, यो तपाईँको एडी होइन, विक्रम सम्वत 2019 साल भनेको अब एकदमै अब यो अहिले 2080-81 साल भइरहेको छ भनेपछि लगभग 60-61 वर्ष अगाडि, होइन, 60-61 वर्ष अगाडिको ऐन चाहिँ अहिलेसम्म पनि एक्जिक्युटेबल छ। अहिलेसम्म पनि हाम्रो यसैको आधारमा चाहिँ विदेशी विनिमयसँग सम्बन्धित चाहिँ धेरै कुराहरू चाहिँ यसै ऐनमा टिकेर चाहिँ विदेशी विनिमय का कारोबारहरू हुने, विदेशी विनिमयसँग सम्बन्धित चाहिँ तपाईँको संस्थाहरूलाई अथवा तपाईँको बिजनेसहरूलाई चाहिँ लाइसेन्सिङ दिने, यी सबै यावत कुराहरू चाहिँ अहिले पनि यही ऐनको आधारमा चाहिँ चलिरहेका हुन्छन्, होइन? यसलाई चाहिँ विभिन्न मितिहरूमा चाहिँ संशोधन गरिएको छ। अनि लेटेस्ट समयमा चाहिँ तपाईँको यहाँनिर 2072 11 13 भनेर भनेको छ। तर मैले यतातिर www.lawcommission.com.np बाट जानुहुन्छ भने चाहिँ फेरि योभन्दा अझ लेटेस्ट पनि छ यहाँ, के अरे तपाईँको संशोधन गरेको हेर्नुहुन्छ भनेपछि। अनि त्यो हुँदाखेरि यो ऐन चाहिँ मुख्यतया बनाउनुको कारण सर्वसाधारण जनताको आर्थिक हित कायम राख्न विदेशी विनिमय सम्बन्धी कारोबारलाई अझ बढी मात्रामा नियमित गर्न वाञ्छनीय भएकोले भनेको छ, होइन? त्यो पनि तपाईँको सर्वसाधारण जनताको हित हो। कुनै पनि ऐनको चाहिँ सामान्यतया हित चाहिँ तपाईँको के अरे जनताको हित नै हुन्छ, होइन? अनि त्यो जनताको हितको लागि चाहिँ विदेशी विनिमय सम्बन्धी कारोबार, फोरेन एक्सचेन्ज रिलेटेड ट्रान्जेक्सनलाई चाहिँ अझ बढी मात्रामा नियमित गर्न वाञ्छनीय भएकोले चाहिँ श्री 5 बडा महाराज महेन्द्र वीर विक्रम शाहदेवबाट चाहिँ नेपालको संविधानको धारा 93 अनुसार यो ऐन बनाइ बक्सेको छ भन्ने छ, होइन? Whereas it is expedient to further regulate the foreign exchange related transaction in order to maintain the economic interest of the general public. यो ऐन इङ्ग्लिसमा पाइन्छ कि पाइँदैन भनेर तपाईँहरूको क्वेसन हुन्छ, सामान्यतया क्वेसन गर्नुहुन्छ नै हजुरहरू, होइन? यो ऐन चाहिँ इङ्ग्लिसमा पाइन्छ। यो ऐन चाहिँ तपाईँले सामान्यतया इन्टरनेटमा कुनै पनि ब्राउजरमा चाहिँ सर्च गर्नुभयो भनेपछि यतातिर यो अब फोरेन एक्सचेन्जसँग सम्बन्धित, फोरेन इन्भेस्टमेन्टसँग अलिअलि सम्बन्धित भएको हुनाले चाहिँ जस्तो यहाँनिर एम्बेसी अफ नेपाल बेजिङमा भएको हाम्रो राजदूतावासको चाहिँ वेबसाइटमा पनि यो छ, होइन? सो यहाँ यसरी यो खोलेर हेर्नुभयो भने चाहिँ यो इङ्ग्लिसमा पनि छ है, यो चाहिँ इङ्ग्लिसमा पनि छ। सामान्यतया अहिले पछिल्लो समय आएका ऐनहरूको चाहिँ ठ्याक्कै अफिसियल ट्रान्सलेसन इङ्ग्लिस चाहिँ मैले खासै कमै देखेको छु, तर पुराना पुरानाहरूको चाहिँ तपाईँको यहाँनिर छ है। त्यो हुँदाखेरि यो ऐन चाहिँ भयो। अनि अब म चाहिँ आज चाहिँ यो ऐन चाहिँ नेपालीमै तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। नेपालीमा अलिअलि टर्मिनोलोजीहरू त इङ्ग्लिसमा पनि लेखेका छौँ। त्यसो हुँदाखेरि अब यसमा चाहिँ संक्षिप्त नाम, विस्तार र प्रारम्भ। यो ऐनको नाम चाहिँ अब यो विदेशी विनिमय ऐन नै भयो र यो ऐन नेपालभर लागू हुनेछ। बाहिर बसोबास गर्ने सबै नेपाली नागरिक तथा नेपालमा दर्ता भई नेपाल बाहिर रहेको फर्म, कम्पनी, संस्था तथा त्यस्ता फर्म, कम्पनी वा संस्थाका शाखा कार्यालय तथा एजेन्सीहरू समेतलाई लागू हुनेछ भन्ने छ। र अब यो ऐन, यो दफा तुरुन्त प्रारम्भ हुनेछ र अरू दफाहरू नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको क्षेत्रमा सोही सूचनामा तोकिदिएको मितिदेखि प्रारम्भ हुनेछ भन्ने छ, होइन? अनि परिभाषा, डेफिनेसन सबै एक्टहरूमा सामान्यतया सुरुमा हुने भनेकै यही हो। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा चाहिँ मुद्रा भनेको के हो भन्ने कुरा छ। अनि यो मुद्रा भनेको चाहिँ सामान्यतया currency note, postal order, postal note, money order, cheque, draft, travel cheque। अनि त्यस्तै करेन्सी नोट भनेको के हो भन्ने, करेन्सी नोट भन्नाले चाहिँ नगदको रूपमा चलन चल्तीमा रहेको बैङ्क नोट सम्झनु पर्दछ भन्ने छ। विदेशी मुद्रा भनेको चाहिँ नेपाली मुद्रा बाहेक अन्य मुद्रा सम्झनुपर्छ र सो शब्दले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्न मिल्ने विशेष अधिकार, स्पेसल ड्रइङ राइट, SDR सुन्नु भएको छ, त्यो Asian currency unit, European currency unit तथा बैङ्कले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिएका अन्य उपकरण समेतलाई जनाउँदछ भन्ने छ। अनि यो विदेशी विनिमय ऐन भनेको हुनाले यो कन्भर्टिबल फोरेन करेन्सी भनेको के हो, मैले लेखिदिएको छु यता। Convertible foreign currency means Any foreign currency as may be designated as convertible foreign currency by bank by publishing and broadcasting a public notice भन्ने छ हैन। नेपाली मुद्रा भनेको के हो, परिवर्तित विदेशी मुद्रा, यी यावत कुराहरू छन्। तपाईले डेफिनेसनमा चाहिँ यो पढ्नुहुन्छ है। अनि यसमा बीचबीचमा चाहिँ विदेशी लगानी चाहिँ के हो भन्ने कुरा आउन त यो विदेशी लगानी र टेक्नोलोजी ट्रान्सफर फोरेन त्यो पनि एउटा त्योसँग रिलेटेड चाहिँ तपाईको नीति नियम पनि छ, त्यहाँ पनि धेरै कुराहरू गरेका छन्। तर यो एक्टमा चाहिँ विदेशी लगानी भन्नाले चाहिँ कुनै फर्म, कम्पनी वा संस्थामा विदेशी लगानीकर्ताले गरेको चाहिँ सेयरमा गरेको लगानी, निक्षेपमा गरेको लगानी, उपखण्ड 1 र 2 बमोजिमको लगानीबाट प्राप्त आएको पुनर्लगानी, ऋण वा ऋण सुविधाको रूपमा गरेको लगानी भन्ने छ। र प्राविधिक हस्तान्तरण भनेको के हो त, टेक्नोलोजी ट्रान्सफर भनेको के हो त, विदेशी उत्पत्तिको कुनै प्रविधि सम्बन्धी अधिकार, विशिष्टता, स्पेसिफिकेसन, फर्मुला हुन सक्छ, प्रोसेस हुन सक्छ, पेटेन्ट राइटहरू हुन सक्छन् अथवा टेक्नोलोजीको ज्ञानको उपयोग गर्नेलाई प्रविधि हस्तान्तरण भनिन्छ। विदेशी स्वामित्वको ट्रेडमार्क उपयोग गर्नेलाई पनि प्रविधि हस्तान्तरण भनिन्छ। अनि त्यस्तै वैदेशिक प्राविधिक सल्लाहकार, व्यवस्थापन तथा बजार सेवा उपलब्ध गर्ने पनि तपाईको प्रविधि हस्तान्तरण अन्तर्गत चाहिँ रहेको छ है। त्यस्तै अब अरू विदेशी लगानीकर्ता, सुन चाँदी, बैंक तोकिएको कुनै धितोपत्रसँग सम्बन्धित धनी, अनुसन्धान अधिकारी, नेपालमा बसोबास गर्ने व्यक्ति भनेको के हो भन्ने कुरा गरेको छ। अब यो बाहेकका हामी आज कुरा गर्नेछौँ। सुरुको दफा यसमा चाहिँ अलि छोटो छ, 14वटा पेज मात्र छन्। So it would be easy for you to understand and read हैन। सो सुरुमा चाहिँ विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र लिनुपर्नेछ। कुनै पनि तपाईको हामी यहाँ काठमाडौँमा बस्नेहरूले अथवा बाहिर बस्नेहरूले पनि भारु साट्ने अथवा अमेरिकन डलर साट्ने अथवा तपाईको अरू कुनै अस्ट्रेलियन डलर लगायतका तपाईका 21वटा करेन्सीहरू, अस्ति मात्र भर्खर ओमानको करेन्सी चाहिँ त्यसमा लिस्टेड भएको छ। ती करेन्सीहरू साट्ने तपाईले कुनै ब्याङ्कमा जानुभयो अथवा तपाईको करेन्सी डिलरमा जानुभयो, ती कारोबार गर्नको लागि चाहिँ ती त्यस्ता संस्थाहरूले चाहिँ इजाजत पत्र अथवा लाइसेन्स लिनुपर्छ भन्ने कुरा हो। विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले चाहिँ बैंकबाट इजाजत पत्र लिनुपर्नेछ भन्ने कुरा हो। त्यसपछि विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले इजाजत पत्र लिनको लागि चाहिँ बैंकले तोकिदिएको विवरणसहित बैंक समक्ष दरखास्त दिनुपर्छ। बैंक भने नेपाल राष्ट्र बैंक। अनि तपाईको उपदफा 2 बमोजिम दरखास्त पर्न आएमा चाहिँ निर्धारित मापदण्डको आधारमा बैंकले आवश्यक जाँचबुझ गर्नेछ र उपयुक्त देखेमा चाहिँ सम्बन्धित व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई विदेशी विनिमयको कारोबार गर्न इजाजत पत्र दिन सक्नेछ। र यसरी चाहिँ कहिलेकाहीँ चाहिँ तपाईको इजाजत दिँदाखेरि चाहिँ कस्ता करेन्सीहरू चाहिँ तपाईका कारोबार गर्न दिने, विनिमयको किसिम, हद कति, ट्रान्जेक्सन कति लिमिटसम्मको चाहिँ कारोबार गर्न दिने, कारोबार गर्न पाउने अवधि कति समयको लागि र अन्य आवश्यक शर्तहरू चाहिँ तोक्न पनि सक्नेछ भन्ने कुरा गरेको छ। र विदेशी विनिमय कारोबार नियमित तथा व्यवस्थित गर्न सम्बन्धमा इजाजत पत्र प्राप्त व्यक्तिले चाहिँ बैंकले समय समयमा आवश्यक आदेश वा निर्देशन दिन सक्नेछ भन्ने छ। र यस्तो आदेश वा निर्देशन पालना गर्नु इजाजत पत्र प्राप्त व्यक्तिको कर्तव्य हुनेछ। यो तपाईको चाहिँ इजाजत पत्र पाइसकेपछि, लाइसेन्स पाइसकेपछि रेगुलेटरले भनेका चाहिँ डाइरेक्सनहरू चाहिँ तपाईहरूको फलो गर्नु नै पर्ने हुन्छ। तपाईले ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन गर्ने डाइरेक्टिभ मात्र पढ्नु भएको छ होला धेरै जस्तो मान्छेले, तर फोरिन एक्सचेन्ज, फोरिन कारोबार चाहिँ तपाईको रेगुलेट गर्ने चाहिँ हाम्रो फोरिन एक्सचेन्ज डिपार्टमेन्टले चाहिँ ठुलो, त्यो पनि अलिकति ठुलै छ, त्यस्तो डाइरेक्टिभ पनि पब्लिस गर्ने गरेको छ, त्यो पनि तपाईहरू पढ्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईको विदेशी कारोबार गर्दाखेरि र एलसी गर्दाखेरि, तपाईको विदेश जाँदाखेरि कति करेन्सी पाउने, विदेश पढ्न जाँदाखेरि चाहिँ के कस्ता कारोबारहरू हुन्छन् अथवा त्यसको लागि के कस्ता रिक्वायरमेन्टहरू हुन्छन्, यी सबै कुराहरू चाहिँ त्यहाँ हुन्छन्। त्यस्तै इजाजत पत्र प्राप्त गर्न बैंकले तोकिदिए बमोजिम वार्षिक शुल्क र धरौटी ब्याङ्कमा बुझाउनु पर्नेछ। यसरी तोकिदिएको वार्षिक शुल्क वा धरौटी नबुझाउने इजाजत पत्र प्राप्त व्यक्तिको इजाजत पत्र बैंकले रद्द वा निलम्बन गर्न सक्नेछ भन्ने कुरा छ। र कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले विदेशी विनिमय कारोबार गर्न पटक्कै इजाजत पत्र माग गर्न आएमा चाहिँ बैंकले यसै दफाको अधीनमा रही त्यस्तो व्यक्तिलाई पटक्कै इजाजत पत्र पनि दिन सक्नेछ भन्ने कुरा रहेको छ हैन। यहाँनिर तपाईको पटक्कै इजाजत पत्र के हो रहेछ त हेरौँ है हामी। If any person, firm, company or bodies applies for an provisional, केही समयको लागि टाइपको हो कि, provisional license to carry on the foreign exchange, the bank May issue the provisional license to such person subject to this section भनेर पटक्यो भने प्रोभिजनल रहेछ हैन। यस्ता कुराहरू पनि यो इङ्ग्लिस भएपछि फेरि रमाइलो चाहिँ हुन्छ, नभएपछि अलिकति गाह्रो चाहिँ हुन्छ। बैंकले कारबाही गर्न सक्ने भन्ने छ। इजाजत पत्र प्राप्त व्यक्तिले बैंकले यस ऐन बमोजिम दिएको आदेश वा निर्देश पालना गर्यो भनेपछि रेगुलेटर, एज अ रेगुलेटर चाहिँ इजाजत पत्र प्राप्त व्यक्तिलाई चाहिँ तपाईको नसिहत दिने भनेको टु एडमोनिस, त्यस्तै विदेशी विनिमय कुनै वा सबै कारोबारमा प्रतिबन्ध लगाउने, to impose restriction on any or all of the foreign exchange transaction, त्यस्तै बैंकमा रहेको नगद धरौटी जफत गर्न वा जमानतबाट असुल गर्न, to forfeit the cash deposit in the bank or make recovery from the guarantee, त्यस्तै to suspend or cancel the license, तपाईको इजाजत पत्र निलम्बन नै गर्ने अथवा रद्द गर्ने, यीसम्मका चाहिँ तपाईको कारवाही गर्न सक्ने हुन्छ यदि तपाईको रेगुलेटर अथवा ब्याङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कले भनेका तपाईका निर्देशनहरू र आदेशहरू पालना गरेन भनेपछि। र उपदफा 1 बमोजिम बैंकले इजाजत पत्र प्राप्त व्यक्तिलाई कारवाही गर्दा निजलाई आफ्नो पक्षमा सफाइ दिने त त्यो जुनसुकै ठाउँमा पनि लोकतन्त्र भएको देशमा त्यो हुने नै भयो। र तपाईको विदेशी विनिमय कारोबार सम्बन्ध अन्य व्यवस्थाहरू के छन् भन्दा तपाईको other provision relating to foreign exchange ट्रान्जेक्सनमा चाहिँ विदेशी विनिमय कारोबार सम्बन्धमा यस ऐनमा व्यवस्था भएको बाहेक अन्य व्यवस्था चाहिँ बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ। र procedure for carry on foreign exchange transaction, विदेशी विनिमय कारोबार गर्ने प्रक्रिया चाहिँ के हो भनेपछि कसैले पनि बैंकको स्वीकृति नलिई इजाजत पत्र प्राप्त व्यक्तिसँग बाहेक अन्य व्यक्तिसँग विदेशी विनिमय कारोबार गर्नु पनि हुँदैन। र इजाजत पत्र प्राप्त व्यक्ति वा अरू जुनसुकै व्यक्तिले चाहिँ बैंकले तोकिदिएको सटै दरमा फरक पारी नेपाली मुद्रा दिई, अब नेपाल राष्ट्र ब्याङ्कले सधैँ तपाईँको दिनदिनै चाहिँ फोरेन एक्सचेन्ज रेट चाहिँ तपाईँको जारी गरिरहेको हुन्छ, त्यसमा फरक पारी नेपाली मुद्रा लिई विदेशी मुद्रा लिन र विदेशी मुद्रा दिई नेपाली मुद्रा लिने गरी विदेशी विनिमय कारोबार गर्नु हुँदैन भन्ने गरेको छ हैन। त्यसले चाहिँ तपाईँको त्यो जुन एक्सचेन्ज रेट पब्लिस गरेको हुन्छ त्यसमा फरक पारेर चाहिँ लिने गर्नु हुँदैन, कारोबार गर्नु हुँदैन भन्ने छ। त्यस्तै कुनै व्यक्तिले कुनै खास उद्देश्यको लागि वा कुनै शर्तमा विदेशी विनिमय प्राप्त गरेको भए सो व्यक्तिले त्यस्तो विदेशी विनिमय अन्य काममा लगाउन वा उक्त शर्त उल्लङ्घन गर्नु हुँदैन। त्यसरी प्राप्त गरेको विदेशी विनिमय काममा लगाउन नसकिने भएमा, हेर्नुहोस् है यहाँनिर कस्तो इम्पोर्टेन्ट कुरा, यदि तपाईँले जस्तो म केही गरेर विदेश जान्छु भनेर विदेशी मुद्रा लिनुभयो भने चाहिँ विदेशी गएर नै काम लगाउनु पर्यो र त्यसरी चाहिँ तपाईँको विदेश जान्छु भनेर लगाएको त्यसलाई अरू केही कारोबार अपचलन गर्नु भएन। र यदि केही गरेर चाहिँ आफूले लिएको उद्देश्यको लागि चाहिँ त्यसको प्रयोग भएन भनेपछि 30 दिनभित्र फिर्ता गर्ने भन्ने कुरा छ है। त्यस्तै कुनै व्यक्तिले चाहिँ नेपालभित्र कुनै वस्तु आयात गर्नका लागि विदेशी विनिमय प्राप्त गरेकोमा निजले मनासिब माफिकको अवधिभित्र त्यस्तो वस्तु आयात नगरेमा वा त्यसरी प्राप्त गरेको विदेशी विनिमयको मूल्य बराबरको वस्तु आयात नगरेमा, निजले त्यसरी प्राप्त गरेको विदेशी विनिमय सो काममा लगाउन नसकेमा वा शर्त पुरा गर्न नसकेको मानिनेछ भनेको छ हैन। तपाईको कुनै व्यक्ति, कुनै मान्छेले चाहिँ म अब सामान बाहिरबाट झिकाउँछु, त्यसको लागि चाहिँ मलाई डलर चाहियो, म इन्डियाबाट मगाउँछु मलाई भारु चाहियो, म चाइनाबाट मगाउँछु चाइनिज करेन्सी चाहियो भनेर चाइनिज रेनमिनबी चाहियो भनेर भन्न सक्छ। र त्यस्तो अवस्थामा चाहिँ यदि त्यसको लागि मगाइएको भने चाहिँ त्यसैको लागि चाहिँ प्रयोग गर्नुपर्छ र वस्तु पनि आयात गर्नुपर्छ। र तपाईँको यदि त्यस्तो गरेन भनेपछि त्यसलाई चाहिँ त्यो शर्त पुरा नगरेको, गर्न नसकेको मानिनेछ भन्ने कुरा गरेको छ। त्यस्तै नेपाली नागरिकले प्राप्त गरेको विदेशी विनिमयसँग सम्बन्धित व्यवस्था छ। अब नेपालीहरूले चाहिँ बाहिर गएर, विदेशमा गएर विदेशी मुद्राहरू तपाईँको कमाइरहेका हुन्छन् अथवा रिसिभ गरिरहेका हुन्छन्। Provision relating to foreign exchange obtained by citizen of Nepal, Nepali नागरिकले प्राप्त गरेको विदेशी विनिमयका सम्बन्धमा बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ। र नेपाली नागरिकले विदेशमा रहँदा बस्दाको अवधिसम्म आर्जन गरेको विदेशी विनिमय वा सो विदेशी विनिमयबाट गरेको लगानी नेपाल फर्किसकेपछि पनि दफा 6 मा उल्लेखित अवस्थामा बाहेक त्यस्तो विदेशी विनिमय विदेशमै राख्न वा सोको लगानी विदेशमा नै गर्न चाहेमा सो कुराको जानकारी बैंकलाई दिई त्यस्तो विदेशी विनिमय विदेशमा राख्न वा सोको लगानी विदेशमा गर्न सक्नेछ। तपाईँको मैले कमाएको मै अब यहाँ विदेशमै लगानी गर्छु भन्ने अवस्था त्यस्तो सजिलो छैन। यदि तपाईँले विदेशमा कमाउनु भयो र यहाँ आइसकेर चाहिँ तपाईँले फेरि अब म त्यहाँ लगानी गर्छु भनेपछि त्यो चाहिँ ब्याङ्कलाई चाहिँ खबर गर्नुपर्ने हुन्छ। विदेशी वस्तु बिक्री वा सेवा प्रदान गरे बापतको भुक्तानी। अब हामी अलिकति भए पनि, केही न केही मात्रामा भए पनि हामी वस्तु र सेवाहरू चाहिँ विदेशीहरूलाई बेच्छौँ। त्यो बापतको चाहिँ हामीलाई फोरेन करेन्सीहरू चाहिँ हामी अर्न गर्छौँ। Payment to sale of good or provision of services to foreigner। नेपालमा रहेको व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै व्यक्ति, विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई कुनै वस्तु बिक्री वा सेवा प्रदान गरे बापतको भुक्तानी लिँदा बैङ्कले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी अन्यथा व्यवस्था गरेकोमा बाहेक परिवर्तीय विदेशी मुद्रामा चाहिँ लिनुपर्नेछ भनेका तिन जुन 21वटा करेन्सीहरू छन् नि, एउटा भारतीय रुपियाँ र बाँकीका 21वटा करेन्सीमा चाहिँ हामीले भुक्तानी लिनुपर्नेछ। कुनै एउटा नयाँ करेन्सी आयो भन्दैमा होइन, कुनै एउटा नयाँ विदेशमा गएर तपाईँले सेवा तथा वस्तु बिक्री गर्नुभयो भने पनि त्यो देशको, जस्तो मानौ अहिलेको लागि चाहिँ हाम्रो बङ्गलादेशी टाका नेपालमा चल्दैन, बङ्गलादेशमा गएर तपाईँले कुनै वस्तु तथा सेवा चाहिँ निर्यात गर्नुभयो भने त्यो बापतको पैसा लिँदाखेरि चाहिँ हामीले डलरमै लिने अथवा भारतीय रुपियाँसम्म लिन सकिन्छ होइन, अथवा तपाईँले नेपालीमा त लिन सक्नु नै भयो। त्यो हुँदाखेरि त्यसरी चाहिँ तपाईँको नेपालमा साटिने परिवर्तीय विदेशी मुद्रामा लिनुपर्नेछ भन्ने छ। र केही मुद्रा र बुलियन निकासी वा पैठारी गर्नमा प्रतिबन्ध भन्ने छ। Restriction on export or import of certain currency and bullion। जस्तै कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले बैङ्कबाट इजाजत पत्र नलिई कुनै खास किसिमको नेपाली मुद्रा वा विदेशी मुद्रा नेपालको सबै वा कुनै खास इलाकाभित्र ल्याउन वा पठाउन नपाउने गरी नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आदेश जारी गर्न सक्नेछ। त्यस्तो आदेश जारी गर्दा नेपाल सरकारले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाका सम्बन्धमा वा कुनै खास किसिमको नेपाली मुद्रा वा विदेशी मुद्राको सम्बन्धमा चाहिँ त्यस्तो प्रतिबन्ध नलाग्ने गरी त्यस्तो आदेश तोकिदिन सक्नेछ। यो पर्टिकुलर देशको चाहिँ यो करेन्सी चल्दैन अथवा यो सिरिजको करेन्सी चल्दैन भनेर बार बार यसो जसो तपाईँको हामी सुनिरहेका हुन्छौँ, कुनै एउटा कन्ट्रीको चाहिँ त्यो सिरिज आउटडेटेड भयो भने चाहिँ अब त्यो नचल्ने भन्दै तपाईँको जसो अब इन्डियाको पनि हाम्रो देशमा चाहिँ 100 रुपियाँसम्मको मात्र करेन्सी चाहिँ लिगल छ नेपालमा, तपाईँको 500, 2000को नोट इलिगल छ नि त। त्यसो हुँदाखेरि यस्ता किसिमका चाहिँ पार्सियल किसिमका चाहिँ तपाईँको करेन्सीहरूमा चाहिँ तपाईँको प्रतिबन्ध लगाउन सक्नेछ। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले बैङ्कबाट इजाजत पत्र नलिई नेपाली मुद्रा वा इजाजत पत्र प्राप्त व्यक्तिबाट प्राप्त गरेको बाहेक अरू विदेशी विनिमय नेपालको कुनै इलाकाबाट बाहिर लिएर जान वा पठाउनु हुँदैन भन्ने छ। तर नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कुनै विदेशी विनिमयको सम्बन्धमा त्यस्तो प्रतिबन्ध नलाग्ने गरी आदेश जारी गर्न सक्नेछ भन्ने कुरा त रहनै नै भयो। नेपाल सरकारले चाहिँ आवश्यकता अनुसार जे निर्णय गरे त्यो मान्नु चाहिँ फेरि जुनसुकै हामी जनताको पनि, संस्थाहरूको पनि, व्यक्तिको पनि कर्तव्य रहन्छ नै। त्यस्तै विदेशी विनिमय प्राप्त गर्ने नेपाल सरकारको अधिकार, power of Government of Nepal to obtain foreign exchange। Nepal सरकारले मुलुकमा आर्थिक तथा मौद्रिक सङ्कट पर्न गई विदेशी विनिमयको सङ्कट पर्न गएको अवस्थामा चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विदेशी विनिमयका धनी नेपाली नागरिकलाई चाहिँ आफ्नो स्वामित्वमा रहेको विदेशी विनिमय देहाय बमोजिम गर्न आदेश दिन सक्नेछ। यो विदेशी विनिमय अथवा फोरेन करेन्सी यति इम्पोर्टेन्ट हुन्छ कि यो हामीसँग कम भएकै कारणले चाहिँ आर्थिक र मौद्रिक सङ्कटहरू आउन जाने हुन सक्छन् र त्यस्तो सङ्कटको बेला चाहिँ नेपाल सरकारले चाहिँ तपाईहरुसँग कति करेन्सी छ त्यो हामीलाई दिनुस्, हामीलाई बेच्नुस् भनेर चाहिँ भन्न सक्ने अवस्था हुन सक्छ। र त्यो अवस्थामा चाहिँ सो सूचनामा तोकिएको विदेशी विनिमय हुने व्यक्तिले चाहिँ नेपाल सरकारको नाममा बैंकमा सो सो कामको निमित्त बैंकले अधिकार दिएको व्यक्ति कहाँ बैंकबाट निर्धारित भएको दरमा चाहिँ बिक्रीको लागि दाखिला गर्न वा गराउन आदेश दिने कुरा हो है। यो आदेश अनुरोध होइन। तसँग करेन्सी भएको ल्या, म किन्छु, हामीलाई चाहियो भन्दै राज्यले माग्यो भनेपछि चाहिँ विदेशी करेन्सी भएको मान्छेले दिनुपर्ने पर्ने हुन्छ। त्यो राज्यको दायित्व, के अरे त्यो चाहिँ जनताको दायित्व हुन्छ। सो सूचनामा तोकिएको विदेशी विनिमय पाउने हक अरूलाई प्रदान गर्ने अधिकार भएको व्यक्तिले नेपाल सरकारको नाममा बैंकबाट निर्धारित दरले हुन आएको मूल्य लिई त्यस्तो अधिकार नामजारी गरिदिन पनि तपाईँको आदेश दिन सक्नेछ। तर नेपाल सरकारले सोही सूचनाद्वारा अर्को आदेश जारी गरी कुनै खास व्यक्ति वा खास वर्गका व्यक्तिहरूको सम्बन्धमा उक्त आदेश लागू नहुने गर्न सक्नेछ। तर त्यो आदेश चाहिँ फेरि सबै नेपाली जनतामा अथवा खास व्यक्ति अथवा खास वर्गमा चाहिँ यो नियम, यो आदेश चाहिँ लागू हुँदैन भनेर चाहिँ भन्न सक्ने नै भयो। त्यस्तै विदेशी विनिमय प्राप्त गर्न सक्ने व्यक्तिहरूको कर्तव्य, तपाईँको duty of person who have source to obtain foreign exchange। Foreign exchange चाहिँ तपाईँको अब्टेन गर्ने मान्छेहरूको चाहिँ तपाईँको उनीहरूको चाहिँ दायित्व चाहिँ के हुन्छ त?
उनीहरूको दायित्व के हुन्छ भन्ने कुरामा चाहिँ नेपाल बाहिरबाट विदेशी विनिमय प्राप्त गर्ने वा नेपाली मुद्रामा भुक्तानी पाउने हक भएको कुनै व्यक्तिले बैंकको अनुमति नलिई त्यस्तो विदेशी विनिमय वा नेपाली मुद्रा सबै वा केही अंशमा भुक्तानी पाउन ढिलाइ हुने वा भुक्तानी नहुने गर्नु कुनै पनि काम गर्नु हुँदैन। त्यस्तै कुनै व्यक्तिले उपदफा 1 उल्लङ्घन गरेमा विदेशी विनिमय प्राप्त गर्न वा नेपाली मुद्राको भुक्तानी गराउन बैंकले त्यस्तो व्यक्तिलाई आवश्यक देखेको निर्देशन दिन सक्नेछ। त्यस्तै इम्पोर्टरहरूको जुन चाहिँ आयात गरिरहेका हुन्छन्, आयातकर्ताहरूको होइन यो पैठारीकर्ता, यिनीहरूको दायित्व के हुन्छ? विदेशी विनिमयमा भुक्तानी हुने गरी कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले नेपालभित्र प्रतीत पत्र खोली वा अन्य कुनै प्रकारले कुनै मालसामान पैठारी गर्दा बैंकले तोकिदिएको समयभित्र त्यस्तो मालसामानको पैठारी गरी बैंकले तोकिदिए बमोजिम कागजात बैंकको समक्ष चाहिँ तपाईँको पेश गर्नुपर्नेछ। र पैठारीको लागि भुक्तानी गर्ने विदेशी विनिमयको प्रकार, अब त्यो पैठारी गर्दाखेरि, त्यो इम्पोर्ट गर्दाखेरि, पैठारी भनेको इम्पोर्ट हो है, त्यो इम्पोर्ट गर्दाखेरि कुन करेन्सी दिने हो? जस्तो चाइनाबाट इम्पोर्ट गरेपछि रेनमिनबी दिनु पर्ला, इन्डियाबाट इम्पोर्ट गरेपछि भारु दिनु पर्ला। त्यो करेन्सीको प्रकार र प्रक्रिया सम्बन्धी व्यवस्था चाहिँ बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ। र बैंकले पूर्व स्वीकृति लिएको अवस्थामा बाहेक पैठारीकर्ताले प्रतीत पत्रमा भनेको लेटर अफ क्रेडिटमा घोषणा गरेको माल सामान सोही प्रतीत पत्रमा उल्लेख गरेको मूल्य र परिणाम बमोजिम नै इम्पोर्ट गर्नुपर्नेछ, पैठारी गर्नुपर्नेछ। मैले यति सामानहरू यो देशबाट यो करेन्सी तिरेर यति प्राइस तिरेर यति मूल्य बराबरको चाहिँ इम्पोर्ट गर्दैछु भनेर चाहिँ एलसीमा खोले अनुसारको नै सामानहरू चाहिँ तपाईँको ल्याउनु पर्नेछ भनेको छ। र तर प्रतीत पत्रमा संशोधन गरेको अवस्थामा संशोधित मूल्य र परिणाम बमोजिमको माल सामान पैठारी गर्न बाधा पर्नेछ। तर लेटर अफ क्रेडिटमा चाहिँ कहिलेकाहीँ चाहिँ टर्म एन्ड कन्डिसन चाहिँ संशोधन गर्न सक्छ, एमेन्ड हुन सक्छन् र त्यो अनुसारको चाहिँ एमेन्ड अनुसारको चाहिँ मूल्य र परिणाम बमोजिमको माल सामान फेरि इम्पोर्ट गर्न त बाधा पर्ने कुरा हुँदैन। र कुनै पैठारीकर्ताले, कुनै इम्पोर्टरले वाणिज्य ब्याङ्कमा पैठारीको इम्पोर्टको लागि प्रतीत पत्र खोल्दा, लेटर अफ क्रेडिट खोल्दा अर्को कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्था जमानी बसेको भनेको तपाईँको ग्यारेन्टी बसेको वा सो सम्बन्धी कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले संलग्न भएको अवस्थामा उक्त कारोबारमा कुनै प्रकारले विदेशी मुद्राको हिनामिना वा अपचलन हुने छैन, मिसयुज हुने छैन। भएमा प्रचलित कानुन बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी मुद्रा हिनामिना वा अपचलन गरे बापत जमानी बस्ने वा सो सम्बन्धी कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले संलग्न हुने व्यक्ति, फर्म, कम्पनी वा संस्था उप समेत यस ऐन बमोजिम चाहिँ सजाय हुनेछ। तपाईँको अपचलन गरेपछि जसले चाहिँ लगेको, जसले अपचलन गरेको चाहिँ त्यो त हुने नै भयो र सँगसँगै चाहिँ जमानी बसेको, ग्यारेन्टी बसेको मान्छे पनि यो ऐन अनुसार चाहिँ तपाईँको सजायको चाहिँ भागीदार हुनेछ। र यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि ज्ञान तथा सूचनामूलक प्रविधिको पैठारी, तपाईँको ज्ञान भनेको नलेज एन्ड टेक्नोलोजीको चाहिँ इम्पोर्ट र सोको भुक्तानी गर्ने प्रक्रिया चाहिँ बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरे तोकिदिए बमोजिम हुनेछ। र इम्पोर्टरले सही बिजगीकरण, ट्रु इन्भोइसिङ भनेको बिजगीकरण भनेको इन्भोइसिङ गर्नुपर्नेछ र सो नहुने र नगर्ने जस्ता काम र सोसँग सम्बन्धित कुनै पनि काम गर्नु हुँदैन भन्ने छ। र निकासी गरिएको माल सामानको मूल्य भुक्तानी, payment of price for the exported goods। Nepal सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी नेपाल बाहिरको कुनै ठाउँमा सो सूचनामा खुलाएको बमोजिमका माल सामानहरू उपदफा 2 अन्तर्गत गरिएको व्यवस्था बमोजिम बाहेक निकासी निषेध गर्न सक्नेछ। यी कुराहरू चाहिँ एक्सपोर्ट गर्न चाहिँ तपाईँको प्रतिबन्ध लगाइएको छ भनेर भन्न सक्नेछ। र यस दफाको प्रयोजनका लागि नेपाल सरकारले बैंकसँग परामर्श गरी आवश्यक नियम बनाउन वा निर्देशन आदेश जारी गर्न सक्नेछ भन्ने छ। र to receive payment of valuable exported goods, निकासी भएको मालसामानको मूल्य भुक्तानी प्राप्त गर्ने बारे निकासीकर्ताले बैंकले तोकेको निकासी प्रज्ञापन पत्रमा उल्लेखित विवरणहरू भरी उक्त प्रज्ञापन पत्रमा घोषित मूल्य बैंकद्वारा स्वीकृति विदेशी विनिमयमा तोकिएको अवधिभित्र भुक्तानी ल्याउँछु भनी भन्सार अधिकृत समक्ष घोषणा गर्नुपर्नेछ भनेको छ। एक्सपोर्टरहरूको पनि ड्युटी हुन्छ। एक्सपोर्टरहरूले चाहिँ म यो चाहिँ एक्सपोर्ट गरे बापत चाहिँ नत्र तपाईँको त यहाँनिर यता चाहिँ यो इलिगल कारोबार हुन सक्ने धेरै सम्भावना हुने भयो नि त। म चाहिँ यहाँनिरबाट तपाईँको पस्मिनाहरू एक्सपोर्ट गर्छु, त्यहाँबाट पैसा पनि त ल्याउनु पर्यो नि त, एक्सपोर्ट र पस्मिना एक्सपोर्ट गरे बापत त। त्यो हुँदाखेरि म अमेरिका चाहिँ पस्मिना चाहिँ एक्सपोर्ट गर्दैछु, त्यो बापतको युएस डलर ल्याउँछु भनेर चाहिँ भन्सार अधिकृत समक्ष घोषणा गर्नुपर्नेछ। र निकासी गरिएको माल सामानको भुक्तानी प्राप्त गर्नु अघि प्रज्ञापन पत्रमा घोषित मूल्य भन्दा कम वा बढी मूल्य भुक्तानी हुने अवस्था परेमा निकासीकर्ताले सो कुराको प्रमाणसहित बैंक समक्ष आवेदन गर्नुपर्नेछ र उक्त कुरा पुष्टि भएमा बैंकले त्यस्तो कम वा बढी भुक्तानी प्राप्त गर्ने स्वीकृति दिन सक्नेछ। र उपदफा 1 अन्तर्गत तोकिएको अवधिभित्र निकासीकर्ताले निकासी गरिएको माल सामानको मूल्य एक्सपोर्ट गरिएको माल सामानको प्राइस भुक्तानी प्राप्त नगरेमा चाहिँ निजले यस ऐनको उल्लङ्घन गरेको मानिन्छ। यदि उसले प्रमिस गरे अनुसार म यो समयमा चाहिँ यो एक्सपोर्ट गरे बापतको पैसा चाहिँ म रिसिभ गरिसक्छु भन्ने भनेको छ र त्यो समयभित्र चाहिँ त्यो पैसा रिसिभ भएन भनेपछि यो ऐन, यो एक्ट उल्लङ्घन गरेको मानिन्छ। यो ऐन चाहिँ उसले चाहिँ तपाईँको नमानेको मानिनेछ। र उपदफा 3 मा जुनसुकै कुरा लेखेको भए तापनि, तर यो 3 मा लेखेको भए तापनि एक्सपोर्टरले चाहिँ उपदफा 1 अन्तर्गत तोकिएको अवधिभित्र निकासी गरिएको माल सामानको मूल्य भुक्तानी गर्न नसक्नाको चाहिँ एउटा एकदम जेन्युइन रिजन हुन सक्छ। मुनासिब कारण खोली प्रमाणसहित बैंकमा निवेदन दिएमा र बैंक सो कुरामा विश्वस्त भएमा कि यसले चाहिँ मिसयुज गरेको छैन, यसको साँच्चै यो चाहिँ जेन्युइन कारणले चाहिँ त्यो एक्सपोर्ट गरेको माल सामान बापतको पैसा चाहिँ समयमा पाएन भन्ने चाहिँ विश्वस्त भएमा बैंकले सम्बन्धित निकासीकर्तालाई, सम्बन्धित एक्सपोर्टरलाई चाहिँ पुनः अवधि तोकी देहाय बमोजिमको आदेश दिन सक्छ। के आदेश दिन? माल सामान बिक्री गरिसकेको भए चाहिँ त्यसको पेमेन्ट ल्याऊ भन्दै र माल सामान बिक्री भइ नसकेको भए सो बिक्री गरी त्यो बिक्री गर र भुक्तानी ल्या, पेमेन्ट ल्या वा त्यस्तो माल सामान नेपालमै फिर्ता ल्याउन, यदि चाहिँ त्यो सामान चाहिँ बिक्री नहुने अवस्था भयो भने चाहिँ सामान नेपालमै फर्काएर ल्या भन्ने पनि आदेश दिन सक्छ। तर निकासीकर्ताले आफ्नो काबु बाहिरको परिस्थिति परी, तर निकासीकर्ताले चाहिँ आफ्नो कन्ट्रोलभन्दा बाहिरको परिस्थिति परी निकासी भएको माल सामानको भुक्तानी ल्याउन नसक्नको मुनासिब कारण खोली, तपाईँको जेन्युइन रिजन खोली प्रमाणसहित बैंकमा निवेदन दिएमा चाहिँ बैंकले आवश्यक छानबिन गरी त्यस्तो माल सामान फिर्ता गर्न वा आंशिक वा पुरै भुक्तानी ल्याउन नपर्ने गरी छुट दिन सक्छ। अब कसैले एक्सपोर्ट गर्यो, उसले त पैसा दिउँला भनेको थियो, सामान पनि पठाइहाल्यो, उताबाट पैसा नै दिएन, ठग दियो, अब के गर्ने? ठग्यो भनेपछि त्यस्तो अवस्थामा चाहिँ नल्याउन पनि सक्ने हुनसक्छ, त्यस्तो अवस्थामा छुट पनि दिन सक्छ। र प्रज्ञापन पत्रमा घोषित मूल्य तोकिएको अवधिभित्र तोकिएको तरिकाले भुक्तानी हुने बेहोरा बैंकले प्रमाणित गराउन चाहेमा चाहिँ निकासीकर्ताबाट निजले विदेशी क्रेतासँग, विदेशको बायरसँग यस सम्बन्धी सम्झौता पत्र तथा अन्य प्रमाण पेश गर्न लगाउन सक्नेछ भन्ने कुरा चाहिँ छ है। अर्को 6 नम्बरमा चाहिँ निकासी गरिएको माल सामानको पुरा मूल्य भुक्तानी हुने व्यवस्था गर्न ब्याङ्कले निकासी हुने भनेका एक्सपोर्ट हुने सबै वा कुनै खास किसिमको माल सामान वा सबै वा कुनै खास निर्यातकर्ताको सम्बन्धमा चाहिँ केही चाहिँ आदेश जारी गर्न सक्नेछ। जस्तै नेपाल सरकारले अन्यथा तोकेको अवस्थामा बाहेक निकासी गरिएका माल सामानहरूको भुक्तानी प्रतीत पत्रको माध्यमबाट वा बैंकले तोकेको अन्य माध्यमबाट मात्र भुक्तानी गर्न सक्ने गरेर, क्यास होइन कि प्रतीत पत्रको माध्यमबाट मात्र तिर्न सक्ने। त्यस्तै उपदफा 1 बमोजिम प्रज्ञापन पत्रमा घोषित मूल्य नै निर्यातको वास्तविक मूल्य हो भनी प्रमाणित गराउन उक्त प्रज्ञापन पत्र बैंकले तोकेको अधिकार वा संस्थामा पेश गर्नुपर्ने भन्ने कुरा छ। त्यस्तै यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि ज्ञान तथा सूचनामूलक प्रविधि को निकास र सोको भुक्तानी प्राप्त गर्ने प्रक्रिया बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ भनेको छ, होइन। अनि निकासीकर्ताले, एक्सपोर्टरले, अघि हामीले इम्पोर्टरको कुरा गर्यौँ, अब एक्सपोर्टरले चाहिँ गर्न नहुने काम के छन् भन्दा तोकिएको तरिका बाहेक अरू तरिकाबाट निकासी भएको माल सामानको भुक्तानी प्राप्त गर्ने, जुन चाहिँ एउटा प्रिडिफाइन्ड चाहिँ तपाईँको तरिका छ, त्यो तरिका बाहेकका चाहिँ निकासी भएको जुन तरिका छ त्यो त्यसरी चाहिँ निकासी गरेर माल सामानको चाहिँ पेमेन्ट रिसिभ नगर्ने, तोकिएको अवधिभन्दा ढिलाइ हुने गरी निकासी भएका माल सामानको भुक्तानी लिने व्यवस्था गर्ने, तपाईँको तोकिएको अवधि हुन्छ होइन, प्रिडिफाइन्ड टाइम पिरियड, त्योभन्दा ढिलाइ हुने गरी चाहिँ निकासी भएका माल सामानको भुक्तानी लिने व्यवस्था गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यो समय चाहिँ हुनुपर्छ, डिफाइन्ड टाइम हुन्छ, प्रिडिफाइन्ड टाइममा चाहिँ पैसा पनि रिसिभ गरिसक्नुपर्छ। त्यसै निकासी भएको माल सामानको पुरा मूल्यको भुक्तानी नगर्ने कुनै काम गर्ने पनि गर्नु हुँदैन।
तपाईँको त्यस्तै सही बीजकीकरण, ट्रु इन्भोइसिङ नहुने काम वा त्यस्तो कामसँग सम्बन्धित अन्य कुनै काम गर्नु पनि हुँदैन। तपाईँको फल्स इन्भोइसिङ गर्ने काम गर्नु हुँदैन भन्न खोजेको। त्यस्तै restriction on making or receiving payment, तपाईँको भुक्तानी दिन वा प्राप्त गर्नमा केही कुराहरू प्रतिबन्ध गरेर लगाएका छन्। जस्तो बैंकले तोकिदिएको व्यवस्था बमोजिम बाहेक नेपालमा बसोबास गर्ने कुनै पनि व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले देहायको कुनै काम गर्न गराउनु हुँदैन। जस्तो नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिले कुनै तरिकाले कुनै किसिमको भुक्तानी दिने काम गर्नु हुँदैन। त्यस्तै नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिको पक्षमा भुक्तानी पाउने अधिकार सिर्जना हुने वा हस्तान्तरण हुने गरी कुनै विनिमय पत्र वा प्रतिज्ञा पत्र खिच्न, स्वीकार गर्न वा नेगोसिएट गर्न वा कुनै ऋण स्वीकार गर्ने काम गर्नु हुँदैन। त्यस्तै नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिले व्यक्तिको आदेशले वा निजको तर्फबाट कुनै व्यक्तिलाई कुनै किसिमको भुक्तानी दिन हुँदैन भन्ने कुराहरू छन्, होइन। अनि धितोपत्रहरूको निकासी र नामसारीको नियन्त्रण, restriction on export and transmission of securities, यो चाहिँ तपाईँको क्यापिटल ट्रान्जेक्सनसँग रिलेटेड पनि हो। क्यापिटल मार्केट कन्भर्टिबिलिटी अनि current account convertibility, capital account convertibility भन्छन् नि। तपाईँले बाहिर गएर चाहिँ सेयर मार्केटमा लगानी गर्न पाउने कि नपाउने भन्ने कुरा गर्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ नेपालीहरूले बाहिर कुनै मार्केटमा जस्तो न्युयोर्क स्टक एक्सचेन्ज हुनसक्छ, बम्बई स्टक एक्सचेन्ज हुनसक्छ अथवा कुनै चाइनाको हुनसक्छ त जापानिज कुनै पनि सेयर मार्केटमा तपाईँहरूले लगानी गर्न सक्नु हुँदैन। त्यसै चाहिँ तपाईँको नेपाल बाहिरको कुनै स्थानमा कुनै धितोपत्र निकासी गर्नु पनि हुँदैन, धितोपत्र आइपिओ यताउता निष्कासन गर्ने। त्यस्तै नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिको नाममा कुनै धितोपत्र नामजारी गरिदिन पनि हुँदैन। कुनै धितोपत्र आर्जन गर्न भनी वा भोग गर्न भनी वा नियन्त्रणमा राख्न भनी कुनै प्रकारले नेपाल बाहिर बसोबास गर्नेलाई व्यक्तिलाई धितोपत्र दिने काम गर्नु पनि हुँदैन। र कुनै धितोपत्रको सम्बन्धमा नामसारी भन्नाले ऋण वा धितोपत्रको रूपमा गरेको नामसारीलाई समयसम्म लगानी गर्नका प्रतिबन्ध अघि मैले एक्सप्लेन गरेको कुरा चाहिँ यहाँ चाहिँ मेल खान आउँछ है। अघि त्यो एक्सप्लेन अलिक तल मात्र पर्यो, तपाईँ बुझ्नु होला। रिस्ट्रिक्सन अन इन्भेस्टमेन्ट, प्रचलित कानुन बमोजिम कुनै व्यक्तिले विदेशमा लगानी गर्दा वा विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्दा बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिए बमोजिम गर्नुपर्नेछ। तर नेपालमा बसोबास गर्ने कुनै नेपाली नागरिकले चाहिँ विदेशमा रहँदा बस्दाको अवधिसम्म आफ्नो आर्जनको विदेशमा गरेको लगानीलाई यस दफाले बाधा पुर्याएको मानिन्छ छैन। तर कुनै मान्छे चाहिँ विदेशमा काम गरिरहेको छ भनेपछि अथवा विदेशमा बसिरहेको छ भनेपछि त्यहीँ लगानी गर्ने कुरालाई चाहिँ यसले बाधा पुर्याएको मानिने छैन भन्ने कुरा गरेको छ। अनि विदेशी विनिमयमा ऋण लिने दिने व्यवस्था, provision relating to lending and borrowing of loan in foreign एक्सचेन्जको व्यवस्था के छ भन्दा तपाईँको प्रचलित कानुनले व्यवस्था गरेको र बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको व्यवस्था बमोजिम बाहेक कसैले पनि विदेशी विनिमयमा ऋण लिन हुँदैन। तपाईँको किनभने तपाईँको अहिले यदि विदेशी करेन्सीमा कसैले ऋण लियो भनेपछि त्यो भोलि तिर्दाखेरि पनि विदेशी करेन्सीमा तिर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि विदेशी करेन्सीमा ऋण लिने काम त्यति सजिलो होइन, लिनु पनि हुँदैन भन्ने कुरा गरेको छ। र तपाईँको विदेशी विनिमय फिर्ता लैजाने, लगानी गर्ने र हक हस्तान्तरण गर्ने व्यवस्थामा चाहिँ प्रोभिजन रिलेटिङ टु रिपाट्रिएसन, तपाईँले नेपालमा लगानी गरेको छ त्यो बापतको प्रोफिट फिर्ता लिनु पर्यो, त्यसलाई रिपाट्रिएसन भन्छ अथवा विनिमय फिर्ता लैजाने भन्छ। र investment of and transfer of right in foreign exchange, प्रचलित कानुन बमोजिम धितोपत्रमा लगानी गर्न स्वीकृति पाएका विदेशी लगानीकर्ताले बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको प्रक्रिया बमोजिम देहाय बमोजिमको रकम विदेशी मुद्रामा नेपाल बाहिर लैजान वा पठाउन पाइनेछन्। जस्तो धितोपत्रमा गरेको लगानी र सो बाबत प्राप्त लाभ वा लाभांश, हामीले पो बाहिर लगानी गर्न पाउँदैन त, विदेशीहरूले त हाम्रो देशमा लगानी गर्न पाउँछ नि त। त्यो हुँदा उनीहरूले त्यो लगानी गरे बापतको जुन लाभ प्रोफिट र त्यो बाबतको डिभिडेन्ड लाभांश हुन्छ त्यो लैजान पाउनेछन्। ऋण वा ऋणको सुविधाको रूपमा गरेको लगानी र सोको ब्याज, यदि कसैले लोन दिएको छ, नेपाल सरकारलाई पनि हुनसक्छ मेबी होइन, त्यसरी ऋण दिएको छ भनेपछि त्यो ऋण फिर्ता लैजाने कुराहरू पनि सक्छन्। र नेपाल बाहिर बसोबास गर्ने नेपाली नागरिकले नेपालभित्र विदेशी विनिमयमा लगानी गर्न स्वीकृति पाएमा उपदफा 1 बमोजिम सुविधा दिइनेछ भन्ने कुरा गरेको छ होइन। अनि 3 मा उपदफा 1 को खण्ड क मा उल्लेखित धितोपत्र मध्ये सूचीकरण भएको धितोपत्रको हकमा धितोपत्र विनिमय बजारको कारोबार भयो बमोजिमको मूल्यले हुने रकम र सूचीकरण नभएको धितोपत्रको हकमा चाहिँ बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको प्रक्रिया बमोजिम निर्धारण गरेको सम्बन्धित संस्थाको सम्पत्तिको आधारमा विदेशी विनिमयको लैजान वा पठाउन पाइनेछ भन्ने कुरा गरेको छ हैन। तपाईको कति पैसा चाहिँ फिर्ता लिन पाउने त भन्ने कुरा छ हैन। जस्तो कुनै एउटा यहाँको चाहिँ कुनै एउटा मानव हाइड्रो पावरमा चाहिँ लगानी गरेको छ हैन, अनि त्यो चाहिँ अब विनिवेश गरेको, त्यसलाई इन्भेस्टमेन्ट त्यसलाई चाहिँ बेचेर चाहिँ पैसा फिर्ता लग्नु पर्यो भने चाहिँ कति पैसासम्म फिर्ता लग्न पाउने भन्दा त धितोपत्र विनिमय बजार कारोबार भनेको नेपालको सन्दर्भमा नेपाल स्टक एक्सचेन्जमा कारोबार अब कतिमा बेच्यो त त्यसको मूल्यले हुने रकम र सूचीकरण नभएका चाहिँ कुनै त्यस्ता सम्पत्तिहरू भए चाहिँ बैंकले, नेपाल राष्ट्र बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको प्रक्रिया बमोजिम निर्धारण गरिएको सम्बन्धी संस्थाको सम्पत्तिको आधारमा विदेशी विनिमय लैजान वा पठाउन सकिनेछ भन्ने कुरा रहेछ। र प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर वा शुल्क विदेशी मुद्रामा भुक्तानी गरेमा कुनै विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थाले प्राप्त गरेको धितोपत्र कुनै अर्को विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई प्रचलित कानुनको रित पुर्याई हक हस्तान्तरण गर्न सक्नेछ। नेपालमै जस्तो प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर वा शुल्क विदेशी मुद्रामा भुक्तानी गरेमा कुनै विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थाले प्राप्त गरेको धितोपत्र कुनै अर्को विदेशी व्यक्ति, अब जुन नेपालमै जस्तो एनसेलको केसमा भएको थियो नि, एउटा विदेशी कम्पनीले अर्को विदेशी कम्पनीलाई बेचेको थियो, त्यस्तोमा चाहिँ कानुनपूर्वक रित पुर्याई हक हस्तान्तरण गर्न सक्नेछ भन्ने कुरा छ। र प्रचलित कानुन बमोजिम विदेशी लगानीकर्ताले गरेको प्राविधिक हस्तान्तरण टेक्नोलोजी ट्रान्सफर सम्झौतामा उल्लेख भयो बमोजिम प्राविधिक शुल्क, रोयल्टी आदि बापतको रकम चाहिँ विदेशमा लैजान वा पठाउन पाउनेछ भन्ने कुरा छ। र नेपालमा कार्यरत इजाजतपत्र प्राप्त विदेशी वायु सेवा निजको एजेन्ट वा त्यस्तो कार्य गर्न अधिकृत गरिएको नेपाली व्यक्ति, फर्म, कम्पनी वा संस्थाले नेपालमा बिक्री गरेको हवाई टिकट तथा कार्गो बापतको रिपाट्रिएसन लग्नु पर्यो नि त, त्यो लैजाने वा पठाउने प्रक्रियामा चाहिँ सम्बन्धमा बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिए बमोजिम हुनेछ। र यता यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाली मुद्रामा लगानी गरी विदेशी मुद्रा आर्जन नगर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले यस दफा बमोजिम विदेशी मुद्रामा भुक्तान लिन दिन पाउने छैनन् भन्ने कुरा छ। र विवरण माग गर्न सक्ने कुरामा चाहिँ पावर टु डिमान्ड स्टेटमेन्ट, यस ऐनको उद्देश्य पुरा गर्नका लागि नेपाल सरकार वा बैंकलाई कुनै विवरण, खाता वा लिखत प्राप्त गर्न वा जाँच्न आवश्यक वा वाञ्छनीय छ भन्ने लागेमा र यस किसिमको विवरण, खाता वा लिखत यस व्यक्तिसँग छ वा यस व्यक्तिले प्राप्त गरी पेश गर्न सक्ने सम्भव छ भन्ने लागेमा चाहिँ नेपाल सरकार वा बैंकले कुनै त्यस्तो व्यक्तिलाई सो विवरण, खाता वा लिखत नेपाल सरकार वा बैंकमा पेश गर्न वा प्राप्त गरी पेश गर्न आदेश दिन सक्नेछ भन्ने कुरा भयो। र त्यसपछि अनुसन्धान अधिकारी तोक्ने कुरा छ, designation of investigation officer. Nepal सरकारले यस ऐन अन्तर्गत कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकारी तोक्न सक्नेछ भन्ने कुरा गरेको छ। र शङ्का लागेको व्यक्तिले खानतलासी लिने, टु सर्च सस्पिसियस पर्सन, कुनै व्यक्तिमाथि चाहिँ तपाईँको शङ्का लाग्यो भनेपछि यस ऐन विपरीत कुनै व्यक्तिसँग कुनै विदेशी विनिमय छ भनी शङ्का गर्नुपर्ने पर्याप्त कारण र आधार भएमा अनुसन्धान अधिकारीको आदेशले कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणी कर्मचारीबाट त्यस्तो व्यक्तिको जिउको खानतलासी लिन सक्नेछ। अब योसँग चाहिँ यो विदेशी मुद्रा छ भनेपछि त्यो एयरपोर्टहरूमा अथवा जता पनि तपाईँको शरीरको चाहिँ त्यो पुरा एकदम बडी चेकअप गरिन्छ नि, त्यसरी खानतलासी लिन सक्नेछ भन्ने कुरा गरेको छ हैन। तर कुनै स्वास्नी मानिसको खानतलासी लिँदा चाहिँ स्वास्नी मान्छेद्वारा मात्र खानतलासी लिन लगाउनु पर्नेछ भन्ने छ। र शङ्का लागेको व्यक्तिको खानतलासी लिँदा यस ऐन विपरीत कुनै विदेशी विनिमय वा सोसँग सम्बन्धित कुनै लिखत फेला परेमा त्यस्तो विदेशी विनिमय वा लिखित कब्जामा लिन सकिनेछ भन्ने छ। अब केही पत्ता त्यही पत्ता लागोस् भनेर त तपाईँको खानतलासी गरिरहेको छ, खानतलासी गरेर केही पत्ता लागेपछि त्यसलाई जफत गर्नु पर्यो, कब्जामा लिनु पर्यो। यस दफा बमोजिम खानतलासी लिँदा कम्तीमा दुईजना स्थानीय व्यक्तिहरू साक्षी राख्नुपर्नेछ। पुरा एकदम अँध्यारो कोठामा, एक्लै कोठामा गएर खानतलासी गर्न मिल्दैन, दुईजना साक्षी राख्नु पर्यो स्थानीयहरू, र निजहरूको उपस्थितिमा खानतलासी लिनुपर्नेछ। र खानतलासी लिँदा फेला परेको विदेशी विनिमय वा सोसँग सम्बन्धित चाहिँ लिखतको विवरण तयार गरी त्यसमा उपस्थित साक्षीहरूको समेत सहहिसाब गराउनु पर्नेछ। अदरवाइज त्यहाँ चाहिँ तपाईँको अरू विभिन्न किसिमका चाहिँ कुराहरू हुन सक्छन्। त्यो हुँदाखेरि त्यसरी चाहिँ साक्षी चाहिँ जहाँ पनि हुनुपर्छ। यस्ता
लिगल एग्रिमेन्ट, लिगल कुराहरूमा। Power to stop and search motor vehicle, सवारी रोक्ने वा खानतलासी लिने। अब तपाईँको यस ऐन विपरीत कार्य गर्न कुनै सवारी साधनको प्रयोग गरिएको छ वा प्रयोग गर्न लागेको छ वा यस ऐन विपरीत हुने गरी कुनै विदेशी विनिमय त्यसमा लुकाएको छ भन्ने शङ्का गर्नुपर्ने पर्याप्त कारण र आधार भएमा चाहिँ अनुसन्धान अधिकारीको आदेशले जुनसुकै बेला वा ठाउँमा त्यस्तो गाडी मोटरलाई पनि तपाईँको खानतलासी अथवा रोक्न सकिनेछ। र उपदफा 1 बमोजिम तोकेको सवारीमा कुनै पनि भाग र त्यसमा रहेको मालसामानहरूको खानतलासी लिन वा जाँचबुझ गर्न सकिनेछ। र त्यसरी खानतलासी लिँदा यस ऐन विपरीतको कुनै विदेशी विनिमय वा सोसँग सम्बन्धित कुनै लिखत फेला परेमा सो कब्जामा लिनुपर्नेछ। त्यस्तै मान्छेको जस्तै हो। अब त्यस्तै घर वा कारोबारको ठाउँमा खानतलासी गर्ने, त्यो पनि तपाईँको गाडी मोटर र मान्छेसँगै हुन्छ, जस्तै हुन्छ। Power to search building or place of transaction, यस ऐन विपरीत कुनै विदेशी विनिमय कुनै घर वा कारोबारको ठाउँमा लुकाएको वा राखेको छ भनी विश्वास गर्नुपर्ने पर्याप्त कारण र आधार भएमा चाहिँ अनुसन्धान अधिकारीले सो कुराको पर्चा खडा गरी उक्त घर वा कारोबारको ठाउँमा खानतलासी लिन आदेश दिन सक्नेछ। घर तलास गर्नुपर्ने कुरा हो मुख्य गरेर। र उपदफा 1 बमोजिम आदेश अनुसार खानतलासी लिँदा चाहिँ कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारीले चाहिँ गर्नुपर्नेछ। र अनुसन्धान अधिकारीको आदेश अनुसार खानतलासी लिन खटिएका कर्मचारीले चाहिँ खानतलासी जाँचबुझ लिनुपर्ने घर वा कारोबारको ठाउँमा तत्काल बसोबास गरिरहेको व्यक्तिलाई खानतलासी लिनु परेको कारण लिनुपर्ने घर वा कारोबारको ठाउँको सबैले देख्ने स्थानमा टाँसिदिनु पर्नेछ अरे। अब तपाईँको सम्बन्धित व्यक्तिले चाहिँ त्यस्तो सूचना नबुझ्न सक्छ नि त, उसले चाहिँ चोरी गरेको छ, चोरी गरेको मान्छेले त म टाँस्न दिँदैन अथवा म बुझ्दैन भन्ने कुरा गर्न सक्छ नि त। त्यस्तो अवस्थामा चाहिँ सो सूचनाको एक प्रति चाहिँ खानतलासी लिनुपर्ने घर वा कारोबारको ठाउँमा सबैले देख्ने स्थानमा चाहिँ टाँसिदिनु पर्नेछ र सूचना टाँस भएको सम्बन्धित व्यक्तिले खानतलासीको सूचना पाएको मानिनेछ। यदि चाहिँ त्यसरी टाँस्यो भनेपछि चाहिँ त्यो व्यक्तिले सूचना पाएको सरह हो कि। र उपदफा 3 बमोजिम सम्बन्धित व्यक्तिलाई सूचना दिएपछि खानतलासी लिन खटिएका कर्मचारीलाई घर वा कारोबारको ठाउँमा खानतलासी लिन दिनुपर्नेछ। अब व्यक्तिलाई सूचना दिएपछि त खानतलासी लिनु पर्यो र खानतलासी लिन जाँदा सम्बन्धित व्यक्तिले बाधा विरोध गर्न सक्छ र त्यो गरेको बेलामा चाहिँ खानतलासी लिन खटिएका कर्मचारीले खानतलासी लिनुपर्ने घर वा कारोबारको ठाउँमा बसिरहेको व्यक्तिहरूलाई हट्न सूचना र मौका दिनुपर्नेछ। हट्नुहोस् है भनेर वार्निङ टाइपको दिनु पर्यो, मौका दिनु पर्यो। र यसरी हट्ने मौका दिँदा दिँदै पनि नहटेमा चाहिँ आवश्यक बल, अब त्यसमा पुलिस लगाएर हुनसक्छ, समेत प्रयोग गरी खानतलासी लिनुपर्ने घर वा कारोबारको ठाउँमा बाहिरी वा भित्री ढोका झ्याल वा छेस्किनी खोली वा फोरी कुनै पनि समयमा खानतलासी लिन सकिन्छ। खानतलासी लिनै पर्ने अवस्था भएपछि त अब पुलिसहरूले, आर्मीहरूले कसरी खानतलासी लिन्छ भन्ने कुरा सम्झाइराख्नै परेन, बल प्रयोग गरेर। खानतलासी लिँदा यस ऐन विपरीत कुनै विदेशी विनिमय वा त्यससँग सम्बन्धित लिखत फेला परेमा चाहिँ त्यस्तो विदेशी विनिमय, फोरेन एक्सचेन्ज वा लिखत कब्जामा लिन सकिनेछ। र यस दफा बमोजिम खानतलासी लिँदा गाउँपालिका वा नगरपालिका सदस्य वा कम्तीमा दुईजना स्थानीय भलादमीहरू साक्षी राखी निजहरूको उपस्थितिमा खानतलासी लिनुपर्नेछ। गाउँपालिका वा नगरपालिकाको सदस्य, अब अहिले त अब नगरपालिकाको सदस्य हुनसक्छ, वा कम्तीमा दुईजना स्थानीय भलादमीहरू साक्षी राखी निजहरूको उपस्थितिमा खानतलासी लिनुपर्नेछ। र खानतलासी लिँदा फेला परेमा यस ऐन विपरीतको कुनै विदेशी विनिमय वा त्यससँग सम्बन्धित लिखतको विवरण तयार गरी त्यसमा उपस्थित साक्षीहरूको समेत सही छाप गराउनु पर्नेछ। र पक्राउ गर्ने, पावर टु अरेस्ट, कुनै व्यक्तिले यस ऐनको बरखिलाफ यसलाई चाहिँ तपाईँले मान्ने गरेको छैन भने, कुनै काम गरेको छ वा गर्न लागेको छ भने शङ्का गर्नुपर्ने पर्याप्त कारण र आधार भएमा चाहिँ अनुसन्धान अधिकारीको आदेशले त्यस्तो व्यक्तिलाई जुनसुकै ठाउँमा पक्राउ गर्न सक्नेछ। र उपदफा 1 बमोजिम पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घण्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ भन्ने कुरा रहेको छ। त्यस्तै हिरासतमा राख्ने, power to hold in detention, यस ऐन अन्तर्गत पक्राउ परेको व्यक्तिलाई जाँचबुझ र अनुसन्धान गर्ने सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई एकपटकमा 7 दिनमा नबढाई बढीमा 30 दिनसम्म चाहिँ हिरासतमा पनि राख्न सकिनेछ। त्यत्तिकै तपाईँको विदेशी मुद्रा लुकाउन पाउँदैन नि, अलिकति गाह्रो छ। Prohibition on divulgence of secrecy, गोप्यता भङ्ग गर्न हुँदैन। अनुसन्धान अधिकारी वा निज मातहतका कर्मचारीले यस अन्तर्गत काम कारवाही गर्दा धेरै इन्फर्मेसन आउने हुन्छ। आफ्नो ओहदाको हैसियतले ज्ञात हुने आएका कुनै कुरा वा दाखिल भएको लिखितको गोप्यता प्रचलित कानुनले बाध्य गरेको अवस्थामा बाहेक, प्रचलित कानुनले बाध्य गरेको भनेको चाहिँ कानुन अनुसार चाहिँ कसैलाई इन्फर्मेसन दिनुपर्ने अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ त्यस्ता सेक्रेसीहरू मेन्टेन गरिराख्नुपर्छ अथवा त्यो डिस्क्लोज गर्नु हुँदैन भन्ने कुरा भयो। र तर त्यस्तो कुरा वा लिखित अन्य मुद्दा मामिलाको निमित्त आवश्यक वा प्रमाण लाग्ने किसिमको छ भने मुद्दा हेर्ने अधिकारीलाई लागेमा निजको आदेशबाट कानुनद्वारा अधिकृत व्यक्तिको समक्ष त्यस्तो कुरा वा त्यस्तो लिखतको गोप्यता सम्बन्धी कुरा व्यक्त गरेमा गोप्यता भङ्ग गरेको मानिने छैन। टु सेभ, त्यस्तो कब्जा गरिएको विदेशी विनिमय तथा लिखत सुरक्षित राख्नुपर्ने। To safely retain foreign exchange and document taken in custody। तपाईँको त्यसरी चाहिँ खानतलासी लेख्दाखेरि विदेशी विनिमय कब्जा होलान्, लिखतहरू कब्जा होलान्, ती कुराहरू त सुरक्षित राख्नु पर्यो नि त। अनुसन्धान अधिकारीले यस ऐन बमोजिम कब्जा गरिएको विदेशी विनिमय तथा सोसँग सम्बन्धित लिखत सुरक्षित राख्नुपर्नेछ। र तपाईँको रिसिट दिनुपर्ने, टु गिभ रिसिट, कब्जा गरेको निस्सा दिनुपर्ने। यस ऐन बमोजिम कुनै विदेशी विनिमय वा सोसँग सम्बन्धित लिखत कब्जा गर्दा त्यसरी कब्जा गरिएको विदेशी विनिमय तथा सोसँग सम्बन्धित लिखतको विवरण खोली त्यसको निस्सा सम्बन्धित व्यक्तिलाई चाहिँ दिनुपर्नेछ। र प्रतिवेदन पनि पेश गर्नुपर्ने हुन्छ, टु सबमिट रिपोर्ट। यस ऐन बमोजिम अनुसन्धान अधिकारीले आफूले गरेको काम कारबाहीको प्रतिवेदन नेपाल सरकार समक्ष प्रत्येक महिना पेश गर्नुपर्नेछ। र तपाईँको ब्याङ्कको अधिकार, power of bank to give direction, frame by law or issue order or notice। दफा 15 अन्तर्गतको नेपाल सरकारले दिएको कुनै निर्देशमा चाहिँ बाधा विरोध नपर्ने गरी बैङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कले यो ऐनमा लेखिएका कुराहरू कार्यान्वयनको लागि, कार्यान्वित गर्नका लागि आवश्यकता अनुसार चाहिँ समय समयमा निर्देशनहरू दिन वा विनिमय बनाउन वा आदेश वा सूचना जारी गर्न सक्नेछ। तपाईँहरूले हेरिराख्नु भएको हुन्छ। एज अ सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको फोरिन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्टले चाहिँ यति ठुलो त्यो 200-300 300-400 पेज कतिको छ होइन, डाइरेक्टिभ्स भन्ने छ होइन, युनिफाइड डाइरेक्टिभ्स ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले जारी गर्छ भने चाहिँ फोरिन एक्सचेन्जसँग सम्बन्धित डाइरेक्टिभ चाहिँ त्यो विभागले जारी गर्ने गर्दछ। र यो ऐनको उद्देश्य विपरीत हुने गरी ठेक्कापट्टा गर्न हुँदैन। Prohibition on entering into contract into contravention of the objective of this act। यो ऐनमा लेखिएको कुनै कुरा वा यो ऐन अन्तर्गत बनाइएको नियम विनियम, दिइएको निर्देशन वा जारी गरिएको आदेश वा सूचनासँग मेल नखाने गरी कुनै पनि व्यक्तिले कुनै किसिमको ठेक्का पट्टा वा लिखत गर्न गराउनु हुँदैन भन्ने छ। र निरीक्षणको कुरा छ। नेपाल सरकार वा बैङ्कले जुनसुकै समयमा कुनै इजाजत पत्र प्राप्त व्यक्तिको खाता, हिसाब किताब र अरू लिखतहरू चाहिँ इन्सपेक्ट गर्न सक्नेछ, निरीक्षण गर्न गराउन सक्नेछ। र उपदफा 1 बमोजिम निरीक्षण गर्न खटी आएका कर्मचारीले दिएको म्यादभित्र निजले मागेको बमोजिमको विदेशी विनिमयको सटै कारोबार सम्बन्धी आफ्नो जिम्मा वा नियन्त्रणमा रहेका सबै खाता, हिसाब किताब र लिखतहरू निज समक्ष दाखिल गर्नुपर्ने र निजले मागे बमोजिमको त्यस्तो सटै कारोबार सम्बन्धी विवरण वा जानकारी दिनु प्रत्येक इजाजत पत्र प्राप्त व्यक्तिको, लाइसेन्स प्राप्त व्यक्तिको कर्तव्य हुनेछ। र लाइसेन्स प्राप्त व्यक्ति कुनै फर्म वा कम्पनी पनि हुन सक्छ नि त, त्यस्तो फर्म वा कम्पनी संस्था रहेछ भने त्यस्तो खाता सम्बन्धी हिसाब किताब, लिखत विवरण वा जानकारी सो कम्पनीको सञ्चालक, त्यसको चाहिँ जो चाहिँ त्यो बोर्ड अफ मेम्बर हो, बोर्ड अफ डाइरेक्टर हो वा सम्बन्धित पदाधिकारी वा त्यस्तो जस्तो सिइओ हुन सक्छ वा सोसँग सो कामसँग सम्बन्धित हिस्सेदार वा सम्बन्धित पदाधिकारीले चाहिँ दाखिला गर्नु वा गराउनु पर्नेछ भन्ने कुरा रहेको छ। त्यस्तै उपदफा 1 बमोजिम निरीक्षण गर्न खटेका कर्मचारीले कुनै इजाजत पत्र प्राप्त व्यक्ति वा निजको एजेन्टलाई वा इजाजत पत्र प्राप्त व्यक्ति, फर्म, कम्पनी वा संस्था रहेछ भने त्यसको सञ्चालक वा सम्बन्धित पदाधिकारीलाई लिखित वा मौखिक सोधपुछ गर्न सक्नेछ। र उपदफा 2 बमोजिम दाखिला गर्नुपर्ने खाता, हिसाब किताब, लिखत वा दिनुपर्ने कुनै विवरण वा जानकारी कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाको सञ्चालक वा पदाधिकारीले दाखिला नगरेमा वा नदिएमा वा निरीक्षण गर्न खटिएका कर्मचारीले माग गरेको कुनै प्रश्नको उत्तर नदिएमा चाहिँ यो ऐनको उल्लङ्घन गरेको मानिनेछ। र उपदफा 1 बमोजिम निरीक्षण गर्न खटिएका कर्मचारीले निरीक्षण गर्दा यस ऐन विपरीत कुनै विदेशी विनिमय वा सोसँग सम्बन्धित लिखत हिसाब किताब, खाता वा विवरण फेला पारेको त्यस्तो विदेशी विनिमय वा सोसँग सम्बन्धित लिखत हिसाब किताब, खाता वा विवरण आफ्नो कब्जामा लिन वा कुनै सेफ वा कोठामा बन्द गरी सिलछाप लगाउन सक्नेछ भन्ने कुरा चाहिँ छ। अब निरीक्षण गर्नेका अधिकारहरूको कुरा भयो। र उपदफा 5 बमोजिम निरीक्षण गर्न खटेका कर्मचारीले चाहिँ त्यस्तो विदेशी विनिमय वा लिखत आफ्नो कब्जामा लिँदा वा सही छाप लगाउँदा चाहिँ सम्बन्धित इजाजत पत्र, सम्बन्धित लाइसेन्स प्राप्त गरेको व्यक्ति वा कम्तीमा दुईजना अन्य व्यक्तिहरू साक्षी राखी कब्जामा लिएका कुराहरूको विवरण तयार गरी साक्षीहरूको समेत सही छाप लगाउनु पर्नेछ। अदरवाइज कब्जामा लिएर भोलि पर्सि फिर्ता गर्नुपर्दा ओ मेरो कब्जा गर्दा त बढी कब्जा गरेको थियो, मलाई त कम दियो यसले भनेर भन्न सक्छ नि त। मलाई मेरोबाट लिँदाखेरि चाहिँ 2 लाख बराबरको युएस डलर लिएको थियो, अहिले त 1 लाख मात्र दियो भनेर भन्न सक्छ नि। त्यो हुँदाखेरि उसको र लगायत दुईजना साक्षीहरूको चाहिँ कम्तीमा दुईजना साक्षीहरूको पनि तपाईँको त्यहाँ बसाउनु पर्यो, ताकि भोलि चाहिँ इभिडेन्स होस्। र power of government of Nepal to give directive, Nepal सरकारको निर्देशन दिने अधिकार रहन्छ। यस ऐनको प्रयोजनका लागि आवश्यक सम्झेमा नेपाल सरकारले बैंकलाई समय समयमा सामान्य वा विशेष निर्देशन दिन सक्नेछ र बैंकले यस ऐन अन्तर्गतको काम कुरा गर्नका लागि त्यस्तो कुनै निर्देशनको पालना गर्नुपर्नेछ भन्ने छ। र permission of the bank to be obtained to open account, खाता खोल्दा बैंकको स्वीकृति लिनुपर्नेछ। नेपालमा बसोबास गर्ने कुनै पनि नेपाली नागरिक वा नेपालमा दर्ता भएको कुनै कम्पनी, सङ्गठित संस्था वा फर्मले विदेश स्थित ब्याङ्कमा खाता खोल्दा चाहिँ बैंकको स्वीकृति लिनुपर्नेछ। विदेशमा विदेशी करेन्सीमा खाता खोल्न त्यति सजिलो छैन। विदेशमा खाता खोल्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्नेछ र उपदफा 1 बमोजिम खाता खोल्ने स्वीकृति दिँदा बैंकले आवश्यक विवरणहरू माग गर्न तथा शर्तहरू समेत तोक्न सक्नेछ। र उपदफा 1 बमोजिम खुलेको खाताको सञ्चालन तथा उपयोग बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिएको बमोजिम हुनेछ। र नेपालमा बसोबास गर्ने कुनै पनि नेपाली नागरिक वा नेपालमा दर्ता भएको कुनै पनि फर्म, कम्पनी वा संस्थाले नेपालभित्र विदेशी मुद्रामा खाता खोल्ने, सञ्चालन गर्ने र सोको उपयोगको सम्बन्धमा बैंकले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिए बमोजिम हुनेछ। र पनिसमेन्टको कुरा छ, दण्ड सजायको कुरा छ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा अब तपाईँको पनिसमेन्टको कुरा हो नि त। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा सो अन्तर्गत जारी भएको आदेश वा निर्देशन वा परिपत्र भनेको तपाईँको डाइरेक्टिभ अथवा तपाईँको परिपत्र वा सूचना वा बैंकले तोकिदिएको कुनै प्रक्रिया विपरीत कुनै व्यक्तिले कुनै काम गरेमा त्यो काम गरे बापत भएको कसुरसँग सम्बन्धित विदेशी विनिमय जफत गरी त्यस्तो व्यक्तिलाई बिगो बमोजिमको जरिमानादेखि बिगोको 3 गुणासम्म थप जरिमाना समेत हुनेछ तपाईँको। र यस्तो कसुरसँग सम्बन्धित विदेशी विनिमय तर चाहिँ तपाईँको त्यस्तो कसुरसँग सम्बन्धित विदेशी विनिमय जफत गर्न नमिल्ने अवस्थाको कसुरहरूका सम्बन्धमा चाहिँ सो कसुरसँग सम्बन्धित विदेशी विनिमयको बिगो कायम गरी त्यस्तो कायम हुन आएको बिगो बमोजिमको जरिवानादेखि बिगोको 3 गुणासम्म थप जरिवाना हुनेछ भन्ने कुरा गरेको छ। कहिलेकाहीँ चाहिँ ठ्याक्कै यति एमाउन्ट हो बिगो भनेर चाहिँ डिटरमाइन गर्न नसकिने अवस्थामा चाहिँ बिगो कायम गर्ने सर्टेन रुल्समा बेसिस भएर र त्यसको चाहिँ तपाईँको बिगो अनुसारको चाहिँ जरिमाना र त्यसको 3 गुणासम्म थप जरिमाना चाहिँ तिराउने भन्ने कुरा छ। र उपदफा 1 बमोजिम बिगो कायम गर्दा बिगोको रकम खुल्न वा खुलाउन नसकिने अवस्था आइपरेमा कसुरको मात्रा हेरी 2 लाखसम्म जरिवाना हुनेछ बिगोको रकम खुलाउन नसकेमा। र यस ऐन बमोजिमका काम कुराहरू गर्न, निरीक्षण गर्न तथा अनुसन्धान निमित्त खटेका कर्मचारीले बदनियतपूर्ण कार्य गरी ऐनको उल्लङ्घन हुने कुनै कार्य गरेमा वा गोपनीयता भङ्ग गरेमा त्यस्तो कार्य गर्ने कर्मचारीलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। तपाईँको निरीक्षण गर्ने मान्छेले पनि फटाइ गर्न सक्छ, त्यो हुँदाखेरि त्यस्तालाई पनि तपाईँको कारबाहीको भागीदार बनाउनु पर्छ भनेर यता यसको लागि पनि दण्ड सजायको व्यवस्था छ। र यस ऐन बमोजिम सजाय हुने कसुर कुनै यस ऐन बमोजिम सजाय हुने कसुर कुनै फर्म, कम्पनी वा संस्थामा भएकोमा सो कसुर हुँदाको बखत सो फर्म, कम्पनी, संस्था वा कसुरसँग सम्बन्धित कामको जिम्मा लिने सञ्चालक हुनसक्छ, पदाधिकारी हुनसक्छ, कर्मचारी हुनसक्छ वा एजेन्ट हुनसक्छ, त्यस्ता चाहिँ सजायको भागी हुनेछ। कर्म संस्थाले गर्यो भने अब त्यो बिल्डिङलाई गरेर त भएन नि त सजाय हुँदाखेरि त पदाधिकारी, सञ्चालक र कर्मचारी अथवा एजेन्ट जो हुनसक्छ तिनीहरूलाई चाहिँ सजायको भागी बनाउने। तर कसुर भएको कुरा त्यस्तो सञ्चालक, पदाधिकारी, कर्मचारी वा एजेन्टलाई जानकारी हुन सक्ने अवस्था नभएको वा त्यस्तो कसुर रोक्ने निजहरूले यथासम्भव प्रयास गरेको हुनसक्छ।
तपाईको थाहा नहुन पनि सक्छ। अर्को कुरा थाहा भएर चाहिँ यथासम्भव यो हुनु हुँदैन भन्दै रोक्ने प्रयास गरेको हुन सक्छ भन्ने कुराको प्रमाण पेश गर्न सकेमा चाहिँ निजहरूले यस उपदफा बमोजिम सजायको चाहिँ जवाबदेही वहन गर्नुपर्ने छैन। त्यस्तो अवस्थामा चाहिँ उनीहरू चाहिँ सजायको भागीदार नहुन पनि सक्छन् भन्नु खोजेको। र उपदफा के अरे दफा 8 बमोजिम पैठारीको सम्बन्धमा भनेको इम्पोर्टको सम्बन्धमा गर्नुपर्ने काम कुराहरू नगरी पुर्याउने प्रक्रिया नपुर्याई वा अधिबिजकीकरण ओभर इन्भोइसिङ गरी पैठारी गरेको, ओभर इन्भोइसिङ गरी पैठारी गरेको भनेको तपाईको सामान मगाएको छ 10,000 रुपियाँ मात्रको, मैले त 1 लाख रुपियाँको सामान मगाएँ नि भन्दै 1 लाख रुपियाँ विदेशी पेमेन्ट गर्ने गरी पैठारी गरेको वा निर्धारित अवधिभित्र माल सामान पैठारी नगरेको वा प्रिडिफाइन्ड टाइमभित्र चाहिँ एक्सपोर्ट नगरेको के अरे इम्पोर्ट नगरेको वा पैठारी गर्नुपर्ने माल सामान पैठारी नगरेको चाहिँ इम्पोर्टरलाई, पैठारीकर्तालाई सम्बन्धित पैठारीको बिगो कायम गरी त्यसरी कायम हुन आएको बिगो बमोजिमको जरिवानादेखि बिगोको 3 गुणासम्म थप जरिवाना हुनेछ भन्ने कुरा छ। र दफा 9 को क, 9 को ख, 9 को ग को विपरीत कसुर गर्ने निकासीकर्तालाई निकासी गरेको माल सामानको बिगो बमोजिमको जरिवानादेखि बिगोको 2 गुणासम्म थप सजाय हुनेछ भन्ने कुरा गरेको छ। र उपदफा 5 र 5 6 को अनुसारको चाहिँ गरेपछि के हुने भन्ने कुरा छ। र यस दफा बमोजिम भएको जरिवानाले रकम भुक्तानी नगरेमा चाहिँ अब कसैलाई चाहिँ 2 लाख रुपियाँ जरिवाना त लगाइदियो, 2 लाख रुपियाँ उसलाई तिर्नलाई छैन भनेपछि त्यस्तो अवस्थामा के गर्ने, जरिवानाको मात्रा अनुसार 4 वर्षसम्म कैद जेलमा राख्ने कुरा हुनसक्छ। र यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि विदेशी विनिमयसँग सम्बन्धित कसुरको बिगो रकम 1 करोड रुपियाँ वा सोभन्दा बढी भएमा चाहिँ त्यस्तो व्यक्तिलाई हुने अन्य सजायका अतिरिक्त 3 वर्षसम्म कैद सजाय समेत हुनेछ। तपाईको त्यो बिगो अथवा जरिवाना नै 1 करोड रुपियाँभन्दा बढी भएपछि पैसा त तिर्नु पर्यो नै र तपाईको सँगसँगै 3 वर्षसम्मको कैद सजाय समेत हुनेछ भन्ने कुरा गरेको छ। र अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले पक्राउ गरेको व्यक्तिलाई र मुद्दाको सिलसिलामा सम्बन्धित अदालतले आरोपित व्यक्तिसँग कसुरको बिगो रकम 1 लाख रुपियाँसम्म भएको कसुरहरूको हकमा हाजिर जमानीमा र हाजिर हुने जमानीमा, म हाजिर हुन्छु बोलाएको बेला भन्ने जमानीमा र कसुरको बिगो रकम 1 लाख रुपियाँभन्दा बढी भएको कसुरहरूको हकमा चाहिँ कसुरको बिगो बमोजिम धरौटी राखेर तपाईको जस्तो 1 लाख रुपियाँ उसले यदि तिर्नुपर्ने अवस्था हुन सक्छ भनेपछि 1 लाख रुपियाँसम्म चाहिँ म तपाईँले बोलाएको बेला आउँछु नि भन्दै चाहिँ जाने, अथवा 1 लाखभन्दा बढी भयो भने चाहिँ कति हो त्यस बाबतको चाहिँ सर्टेन एमाउन्ट धरौटी लिई वा कसुरको मात्रा बमोजिम कायम गरिएको बिगो बमोजिमको धरौटी लिई तारेखमा, तारेख पे तारेख, तारेख पे तारेख भन्छ नि, तारेखमा राखी कारवाही चलाउन सक्नेछ। र कुनै पनि संवैधानिक निकायको प्रमुख वा सदस्य वा राजनैतिक नियुक्तिको पदमा बहाल रहेको कुनै व्यक्तिले यस ऐन बमोजिम कसुर हुने कुनै काम गरेमा चाहिँ त्यस्तो काम गर्ने अन्यलाई व्यक्तिलाई सजायको दोब्बर हुनेछ। अब यस्तो काम तपाईको राजनैतिक नियुक्तिहरूको पदमा बहाल गरेको व्यक्ति अनि संवैधानिक निकायको प्रमुख वा सदस्यले गर्यो भने त तिनलाई त डबल त्रिपल लगाउनु पर्ने हो, यसले डबलै बनाएर रहेछ, दोब्बर सजाय हुनेछ भनेको छ। तर कैद सजायको हकमा चाहिँ थप 2 वर्षभन्दा बढी सजाय हुने छैन। तर जेल कति राख्ने भन्ने कुरामा चाहिँ थप 2 वर्ष, अरूहरूलाई जस्तो हुन्छ त्यसमा चाहिँ थप 2 वर्ष भन्ने कुरा छ। र उपदफा 1 बमोजिम धरौटी दाखिला नगर्ने व्यक्तिलाई चाहिँ थुनामा राखी कारवाही चलाउनु पर्नेछ। तर कुनै मान्छेले चाहिँ त्यो धरौटी राख्नलाई पैसा नभएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ जेलमै राखेर चाहिँ कारवाही गर्ने। र inquiry and institute of case, जाँचबुझ गर्ने र मुद्दा चलाउने भन्ने कुरा छ। कुनै व्यक्तिले यो ऐन उल्लङ्घन गरेको छ वा यस ऐन अन्तर्गतको नियम, विनियम, आदेश, सूचना वा निर्देशको विपरीत कुनै काम गरेको छ भन्ने कुराको मौखिक वा लिखित सूचना नेपाल सरकारबाट वा बैंकबाट अधिकृत व्यक्तिबाट पाएमा सरकारी वकिल वा नेपाल सरकारबाट यस सम्बन्धी अधिकार प्राप्त अधिकारीले सो कुराको जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा कुनै व्यक्तिले त्यस्तो उल्लङ्घन वा विपरीत काम गरेको छ भन्ने ठहराएमा निज विरुद्ध मुद्दा चलाउनेछ भन्ने छ। र मुद्दा दायर गर्ने, यस ऐन अन्तर्गतको कसुर सम्बन्धी मुद्दा अनुसन्धान अधिकारीले नेपाल सरकारको नामबाट दायर गर्नेछ भन्ने छ। र उपदफा 1 बमोजिम मुद्दा दायर गर्दा अनुसन्धान अधिकारीले सरकारी वकिलले राय लिनुपर्नेछ र विदेशी विनिमयसँग सम्बन्धित कागजपत्रको प्रतिलिपि प्रमाणित गर्ने, certification of copy of document related with foreign exchange। यस ऐन बमोजिम कसुरको सिलसिलामा कब्जामा लिइएको विदेशी विनिमय वा सोसँग सम्बन्धित विवरणलाई अनुसन्धान अधिकारीले प्रतिलिपि वा फोटोकपी बनाई प्रमाणित गराइराख्नु पर्नेछ।
भोलि केही गरेर हरायो भनेपछि अथवा भोलि केही इभिडेन्सको काम लाग्न सक्छ। त्यो हुँदाखेरि फोटोलाई सर्टिफिकेसन गरेर प्रमाणित गरिराख्नुपर्नेछ। र प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 1 बमोजिम प्रमाणित गराइराखेको विदेशी विनिमय वा सोसँग सम्बन्धित विवरणको प्रतिलिपि वा फोटोकपीलाई यस ऐन बमोजिम कसुर सम्बन्धी मुद्दाको प्रमाणको स्वरूपमा पेश गर्न सकिनेछ। मैले भर्खरै भनेको कुरा प्रमाणको रूपमा पेश गर्न सकिनेछ। र डकुमेन्ट टु बी भोइड, लिखत बदर हुने, दफा 13 को उल्लङ्घन गरी कुनै किसिमको ठेक्का पट्टा वा लिखत गरिएको रहेछ भने यो ऐन अन्तर्गत मुद्दा हेर्ने अदालतको आदेशले त्यस्तो ठेक्का पट्टा वा लिखत बदर हुनेछ भन्ने कुरा गरेको छ। र खबर गरेमा इनाम दिने, तपाईँको कसै मान्छेले चाहिँ यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, आदेश, सूचना, निर्देश, इजाजत वा इजाजत पत्रको विपरीत विदेशी विनिमय सम्बन्धी अपराध गरेको कुराको सुराकी कुनै व्यक्तिले नेपाल सरकार वा नेपाल सरकारबाट अधिकार प्राप्त अधिकारी समक्ष दिई त्यसरी दिएको सुरागको आधारमा विदेशी विनिमय पक्राउ भई अपराध प्रमाणित हुन आएमा त्यसरी पक्राउ भई आएको विदेशी मुद्रालाई नेपाली मुद्रामा परिणत गर्दा कायम हुन आएको बिगोको सयकडा 20% त्यस्तो सुराग दिने व्यक्तिलाई इनाम दिइनेछ। वाउ, यदि तपाईँको चाहिँ कुनै व्यक्तिले सुराग गरेर चाहिँ मानौ 10 लाख अमेरिकन डलर भने मानौ 10 करोड हुन्छ अरे मानिलिउँ होइन, 10 करोड रुपियाँ चाहिँ त्यसले पक्राउनमा चाहिँ सहयोग गर्यो भने चाहिँ 10 लाखको 20%, सयगडा 20% हुने गरी त्यस्तो सुराग गर्ने व्यक्तिलाई चाहिँ इनाम दिइनेछ भन्ने कुरा गरेको छ। र उपदफा 1 बमोजिम दिइने इनामको रकम मुद्दाको अन्तिम टुङ्गो लागेपछि पक्राउ भएको विदेशी मुद्रालाई नेपाली मुद्रामा परिणत गरी हुन आउने रकमबाट दिइनेछ है। त्यसले नेपाली मुद्रामा कन्भर्ट गर्ने हो, त्यसपछि दिने हो, क्लियरली लेखेको छ। अदरवाइज चाहिँ मैले सुराग गरेको मलाई बढी पैसा दिनुपर्छ भन्ने कुराहरू क्लेम गर्न पनि बेर लाउँदैन नि, त्यो हुँदाखेरि त्यो कुराहरू क्लियर गरिरहेछ। र दाबी वा उजुरी नलाग्ने भन्ने छ। तपाईँको यो ऐन वा यस ऐन अन्तर्गत कुनै नियम, विनियम, आदेश वा सूचना वा निर्देश बमोजिम असल नियतले कुनै व्यक्तिले काम गरे बापत वा गर्ने अभिप्राय गरे बापत निज उप कुनै अदालतको कुनै किसिमको मुद्दा, उजुरी वा कानुनी कारबाही चलाइने छैन भन्ने छ। र कुनै व्यक्तिलाई नेपाल सरकारले वा बैंकले वा इजाजत पत्र प्राप्त व्यक्तिले जानी जानी वा लापरवाही गरेमा बाहेक विदेशी विनिमय प्राप्त नगराइदिएको कारणले हानि नोक्सानी पर्न गएमा कुनै किसिमको दाबी लाग्ने छैन। हेर्नुहोस् त, कुनै व्यक्तिलाई नेपाल सरकारले वा बैंकले वा इजाजत पत्र प्राप्त व्यक्तिले विदेशी विनिमय प्राप्त नगराइदिएको कारणले हानि नोक्सानी पर्न गएमा कुनै किसिमको दाबी लाग्ने छैन। तपाईँहरू कति सुनिराख्नु भएको हुन्छ होइन, म विदेश जाँदैछु, मलाई पैसा पाएन, यो देशले यो सरकारले के गर्यो भनेर भनिरहेको हुन्छ। यस्तै कुराहरू हुन् कि त्यो विदेशको करेन्सी नेपालको करेन्सी होइन कि नेपालीसँग, नेपाल सरकारसँग अथवा बैंकसँग अथवा कुनै इजाजत पत्र संस्थासँग चाहिँ पैसा छैन भने दिँदैन। अनि त्यो बापतको चाहिँ कुनै व्यक्तिले नोक्सानी भयो भनेपछि मलाई नोक्सानी भयो भन्दै चाहिँ दाबी लाग्ने छैन भन्ने कुरा गरेको। र नियमहरू बनाउने अधिकार, यस ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले बैंकसँग परामर्श गरी नियमहरू बनाउन सकिनेछ। र रिपिल, खारेजीको कुरा चाहिँ तपाईँको विदेशी विनिमय सटै नियन्त्रण ऐन 2017 चाहिँ खारेज गरिएको छ यसपछि। र हाल भइरहेका इजाजत पत्रहरू बैंकले अन्यथा आदेश नदिएसम्म विदेशी विनिमय सटै नियन्त्रण ऐन 2017 अन्तर्गत दिएका इजाजत पत्रहरू अगावै खारेज नगरिएकोमा बाहेक सोही इजाजत पत्रमा तोकिएका अवधिका लागि सोही इजाजत पत्रमा तोकिएका शर्तमा यो ऐनको दफा 3 अन्तर्गत दिएको मानिन्छ। होस्, अगाडि दिएका कुराहरू अगाडि भए गरेका 2017 अन्तर्गत भए गरेका कुराहरू चाहिँ कन्टिन्यू हुनेछन् भन्ने कुरा मात्र गरेको होइन यो। सो यसरी चाहिँ हामीले यो ऐन सक्यौँ र हामीले भन्यौँ यो ऐन नेपालीमा छ र सबैभन्दा पुरानो ऐन हो र यो ऐन सँगसँगै इङ्ग्लिसमा पनि छ। त्यसो हुँदा तपाईँहरूले नेटमा सर्च गरेर पाउन सक्नुहुन्छ यो ऐन चाहिँ नेपाली र इङ्ग्लिसमा। So thank you so much, bye bye. यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र अब के गर्ने, कस्तो कुराहरूको चाहिँ भिडियो बनाउने भन्ने चाहिँ लेख्न नबिर्सिनुहोस् ल।